समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
पोखरामा पंक्षी तथा पंक्षीजन्य पदार्थ आयात निर्यातमा रोक लगाइएको छ। एक साताको बीचमा पोखराको एउटै ओडाका दुई स्थानमा बर्ड फ्लूको संक्रमण भेटिएपछि पंक्षी र पंक्षीजन्य पदार्थ आयात निर्यातमा रोक लगाइएको हो। शनिबारदेखि फागुन 30 गतेसम्म 10 दिनका लागि पोखरा उपमहानगरपालिकाको वडा नम्बर 1 देखि 18 भित्र पंक्षी र पंक्षीजन्य पदार्थ आयात निर्यातमा रोक लगाइएको जिल्ला पशु सेवा कार्यालय कास्कीले जनाएको छ। पशु सेवा विभागको निर्देशन अनुसार जिल्ला एभियन इन्फ्लुएन्जा प्राविधिक समितिको शनिबार सम्पन्न बैठकले संक्रमित क्षेत्रको चार किल्ला निर्धारण गर्नुका साथै पंक्षीजन्य वस्तु आयात निर्यातमा रोक लगाएको हो। निषेधित कार्य गरेको पाइएमा कारवाही गर्ने निर्णयमा उल्लेख छ। साथै यो अवधिमा आफ्नो घरमा रहेका कुखुरा तथा हाँस बाहिर नछोड्न आग्रह गरिएको छ। पोखरा 18 खाल्टे मसिनामा बर्ड फ्लू भेटिएको एक साता नबित्दै पुनः सोही ओडाको अर्को स्थानमा पनि बर्ड फ्लूको जीवाणु पुष्टि भएको हो। फागुन 14 गते स्थानीय मिना परियारको घरमा पालेको हाँसमा संक्रमण भेटिएको थियो। संक्रमित क्षेत्र आसपासबाट नमुना परीक्षणका लागि काठमाडौँ पठाइएकोमा स्थानीय शुभकामना टोल स्थित दिपेन्द्र केसीले पालेको कुखुरामा बर्ड फ्लूको जीवाणु देखिएको जिल्ला पशु सेवा कार्यालय कास्कीका सूचना अधिकारी ठगेन्द्र प्रसाद अर्यालले जानकारी दिनुभयो। संक्रमण भेटिएपछि त्यस आसपासका क्षेत्रमा चार किल्ला तोकेर पंक्षी तथा पंक्षीजन्य वस्तु नष्ट गरिएको छ। हाल संक्रमण भेटिएको केसीको घरलाई केन्द्र मानेर पूर्वमा क्याम्पस रोडसँग जोडिएका पूर्वका घरहरू, पश्चिममा जागृति मार्गको ग्राभेल सडक, उत्तरमा मनोकामना मन्दिरदेखि जागृति मार्गसम्मको डिल र दक्षिणमा खाल्टी मसिना पिच रोडभित्रको क्षेत्रलाई संक्रमित क्षेत्र तोकिएको छ। केसीको घरलाई केन्द्र मानेर चार किल्ला तोकी स्थानीय जातका कुखुरा 192, 86 हाँस, ब्रोइलर कुखुरा 90, अन्डा 176, दाना 94 केजी, 40 केजी मासु र 15 बोरा सुली नष्ट गरिएको छ। पहिले संक्रमण भेटिएको क्षेत्र र अहिले संक्रमित क्षेत्रलाई आगामी 42 दिनसम्म उच्च निगरानीमा राखिने पशु सेवा कार्यालय कास्कीले जनाएको छ। साथै सो आसपासका अन्य क्षेत्रलाई पनि निगरानीमा राखिनेछ। एकै साता दुई स्थानमा संक्रमण भेटिएपछि स्थानीय भने त्रसित भएका छन्।